यसपटकको नयाँ वर्ष सन् 2018 को प्रथम दिन नै पूर्णिमाको दिन पर्न गएकोले पनि यस वर्ष शुभ अनि पूर्णिमा झैँ उज्यालो रहने अपेक्षा गर्ने गरिएको छ। संयोग पनि कस्तो भने सोही दिनबाट माघ महात्म्य अन्तर्गत श्री स्वस्थानी व्रतकथाको प्रारम्भ पनि भयो। शुद्ध चित्त अनि सफा संकल्प लिएर भक्ति अनि श्रद्धाका साथ अर्चना गर्ने हरेक श्रद्धालु भक्तजनहरूको मनोकांक्षा पूरा गर्ने देवी श्री स्वस्थानीका चारवटा हात छन् र हातहरूमा चक्र, त्रिशूल, तरवार अनि कमलको फूल रहेका छन्। वैदिक सनातन संस्कारलाई धर्मसित जोडिनु भन्दा पनि सभ्यता क्रमसित जोडिनु जरुरी छ। सिन्धु नदीको तटमा भएको सभ्यता अनि शब्दकोशमा स भन्ने शब्दको सहज उपलब्धता अनि सहज उच्चारण नभएकोले सको साटो ह शब्दको प्रयोग गरेर सिन्धुको साटो हिन्दूको प्रमाण अनि दस्तावेजहरू रहेका छन्। अष्टमातृका अर्थात् आठवटा देवीहरूको बीचमा रहनुभएकी यी श्री स्वस्थानी माताको महिमा अपरम्पार रहेको जनविश्वास रहेको छ। यी अष्टमातृकाको नेपाली जनजीवनमा अत्यन्तै धेरै महत्त्व रहेको छ। जस्तै कि हाम्रो दौरा सुरुवालमा भएको आठवटा गाँठो यिनै अष्टमातृकाको प्रतीकको रूपमा लिने गरिन्छ। आठ अङ्क शुभ अङ्कको रूपमा लिने त हामी सबैलाई थाहा छ। वैदिक सनातन हिन्दू संस्कारमा धेरैजसो पुराणहरू एक पात्रले अर्का पात्रलाई सूत्रधारको रूपमा सुनाएका छन्। उदाहरणका लागि श्रीमद् भागवत गीता कृष्ण र अर्जुन बीचको संवाद छ भने श्री स्वस्थानी व्रतकथा शिवजीका ज्येष्ठ सुपुत्र कुमारजी र अगस्त्य मुनि बीचको संवाद हो। आराध्य देव भगवान शिवजीको महिमा अनि दैविक क्रियाकलापका वरपर घुमेको यस पुराणको श्रृङ्खलाहरू पौष शुक्ल पूर्णिमाका दिनदेखि हिन्दू परिवारहरूमाझ साँझ या बिहान चोखो निदो भएर नङ अनि केश काटेर परिवारका सबै सदस्यहरू एकै ठाउँमा भेला भएर भक्तिपूर्ण रूपमा हरेक दिन एक वा एकभन्दा बढी कथाका अध्यायहरू क्रमशः सुनाउने चलन छ।
प्रसादका रूपमा चिनी, सक्खर, पोलेको सक्खरखण्ड, पोलेको आलु, सुन्तलाका केस्राहरू आदि रहन्छन्। पौष शुक्ल पूर्णिमामा सुरु भएको यो व्रत कथाका 31 अध्यायहरू अर्को महिनाको माघ शुक्ल पूर्णिमाको दिन समापन गरिन्छ। महिला या पुरुष जो भए पनि समान रूपमा यस व्रत कथालाई श्रवण गरी महिनाभरि व्रत लिन सकिन्छ। यसरी व्रत लिँदा एक छाक चोखो गरेर खाने र अर्को छाक कन्दमूल या फलफूल सेवन गर्न सकिन्छ। व्रतकथा प्रारम्भ भएको दिनबाट नै धेरै परिवारहरूमा माछा मासु नखाने चलन छ। स्वस्थानी अर्थात् माधव नारायणको मेला हाम्रो देशको विभिन्न स्थानहरूमा लाग्ने गर्दछ। त्यसमध्ये श्री स्वस्थानीको विशेष मेला काठमाडौँ साँखु स्थित साली नदीमा व्यापक लाग्ने गर्दछ। मध्य जाडो अनि पर्वतीय तटको चिसो खोलाको पानीमा श्रद्धा अनि विश्वासका साथ डुबुल्की मारेर फर्कनेहरूको साहस अनि स्वस्थपना देख्दा देवी स्वस्थानीको शक्ति छर्लङ्ग महसुस हुन्छ। सतीदेवी दक्ष प्रजापतिकी छोरी हुन्, तर दक्ष प्रजापतिले अन्य देवगणका अगाडि सतीदेवीको पति आराध्य देव भगवान शिवजीको अपमान गरेपछि आवेगमा सतीदेवीले अग्निकुण्डमा हाम फालेर देहत्याग गर्छिन्। जल्दै गएको उनको शरीरलाई हातमा राखेर महादेवले भावविह्वल भएर संसार परिक्रमा गरेका र यसरी परिक्रमा गर्दा सतीदेवीका शरीरका अङ्गहरू क्रमैसँग धरतीका विभिन्न स्थानमा झरेको स्कन्द पुराणले बताएको छ। सतीदेवीको शरीरको अन्तिम अंश झरेर गुहेश्वरी शक्तिपीठ भएको, त्यस्तै उनको कपाल झरेकोले धनुषा जिल्लाको क्षीरेश्वर पीठ उत्पन्न भएको, जम्मू कश्मीरको त्रिसन्देश्वर पीठमा शक्तिदेवीको घाँटी झरेको र यस्तै श्रीलङ्का अनि बङ्गलादेशमा पनि धेरै शक्तिपीठहरू अझै रहेका छन्।
पछि हिमाल पुत्री पार्वतीले शिवजी वर पाऊँ भनेर श्री स्वस्थानी माताको व्रत बसेकोले शिवजीसँग विवाह भएका कुराहरू पनि उल्लेखित छन्। स्वस्थानी व्रत समापनका अवसरमा नेपालका धेरै ठाउँमा मेला लाग्ने गर्दछ। व्रतालुको घरमा विशेष पूजा अर्चना गरिँदै रातभरि जागराम बस्ने चलन पनि छ। किशोर किशोरीहरूको उपस्थिति धेरै रहने यस्ता जागराममा भजन कीर्तन गराउने, नृत्य देखाउने र अन्य रमाइला सामाजिक क्रियाकलापहरू पनि हुन्छ। हिउँदमा पूजा गरिएका खोलाका किनारहरूले वर्षामा सबैको रक्षा गरून्। लैङ्गिक समानताका लहरहरू समाजमा साकार रूपमा फैलिउन्। माता श्री स्वस्थानी लगायत अष्टमातृका सबैको हामीप्रति असीम अनुकम्पा रहोस्। जय होस्, मङ्गल होस्।